यो बुझ्नुहोस्, कास्टिक सोडाहरू छैन नि सर, प्युरिटी तपाईँको सामने छ, यहाँ त केही पनि लुकेको छैन नि। के छ?
जस्तै साबुन बनाउँदाखेरि चाहिँ म्याक्सिमम् के अरे बोसोहरू मिसाउँछ।
ए अभि दाइ, चारैतिर हात हल्लाएर हेर्नु है।
अहिले चाहिँ यहाँ हाम्रो माया धराने बेसारको मेसिन फिट हुँदैछ। हाम्रो साथीहरूले मेसिन फिट गर्दै हुनुहुन्छ अहिले।
यो ब्राकेट पनि
ल एकदम यो चाहिँ अहिले यो फेरि लुज भयो भने बेल्ट चुटिने सम्भावना होला क्या यो, होइन?
त्यही भएर चुडियो नि।
ए त्यही यो लुज भएर चुटेको होला नि अघि।
हजुर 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 हो।
ओहो ल ट्याङ्ग्र्याङ्गा गऱ्यो क्या, त्यही त
अघि ट्याङ्ग्र्याङ्ग गरेको थिएँ, कहाँ त नटबोल्ट त? नटबोल्ट कहाँ झरेर छ अहिलेको?
ट्याङ्ग्र्याङ्गा गऱ्यो, नट
मोटरै हल्लिरहेको थियो तल त।
ए मोटर हल, त्यही भएर त यस्तो कुरो।
मोटरै हलेको थियो है, लुज भएर क्या यो।
अनि सुन्नु न, अनि त्यहाँपछि यो कभर पनि लगाइदिने क्या।
यसो ए कमन सिंह, उहाँ
होइन सर, यसलाई भोलि
ल अहिले चाहिँ यहाँ मेसिन फिट हुँदैछ।
भोलिलाई खुलै होस्, आजलाई खुलै होस्।
कति उत्पादन हुन्छ यहाँको सबै जानकारी के के छ हजुरहरूले हजुरको व्यक्तिगत भनाइबाट दिनुहोस् न।
यो साबुनले तपाईँको झन्डै झन्डै 5 टन दिनको प्रडक्सन गर्छ, टन 5000 किलो होइन।
5 टन। हजुर हजुर
अब तपाईँको त्यसमा के छ भन्दाखेरि यो एकदम लो कोस्टमा प्रडक्सन हुने कुरा हो। ठुलो उद्योग नभएर सानो उद्योगमा घरेलु गाउँघरमा मान्छेहरूले यहाँ जहाँ दुर्गम हुन्छ त्यहाँ गएर काम गरेपछि यो cost effective, maximum cost effective हुन्छ।
हजुर।
तपाईँहरूले भोलि बजारमा पाउने 75 ग्रामको साबुनलाई झन्डै झन्डै मलाई लाग्छ 20 देखि 25 रुपियाँ पर्छ एउटाको। अब यहाँ मेयर साहबले मलाई जस्तो लाग्छ 100-150 ग्रामको बनाउनुहुन्छ होला, त्यही 25 30, 20 25 25-30 रुपियाँमै दिनुहुन्छ होला जस्तो लाग्छ।
भनेपछि कसको हिसाबले पनि सस्तो भयो भनौँ न,
मार्केटको भन्दा सस्तो
सस्तो पनि हुन्छ, क्वालिटी पनि प्युरिटी छ नि, राम्रो छ।
प्युरिटी पनि भयो नि त यो।
प्योर है,
अरू तपाईँको यसमा टोटे यताउति केही अदरवाइज केही पनि मिक्स छैन, अरू एकदम र नेचुरल छ क्या यो, करिब करिब नेचुरल छ।
भनेपछि हुन त धरानमा जे चिज पनि अहिले मेयर साहबले भनौँ न यो उत्पादनमा चाहिँ क्वालिटी नै नो
क्वालिटीमा नो कम्प्रोमाइज भने
क्वालिटीमा कम्प्रोमाइज छैन सर।
कम्प्रोमाइज।
क्वालिटीमा कम्प्रोमाइज यो भनेर छैन कि यो तपाईँले एकचोटि युज गर्यो भने त्यो क्वालिटी सामानले बोल्ने हो, मैले बोलेर या फलानाले बोलेर हुँदैन, किन प्रयोग गरेर मान्छेले त्यसको आकर्षण बढ्ने हो क्या मार्केटिङ।
हो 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 हो
यो मार्केटिङ एकचोटि बजारमा आफ्नो गाउँघरमा गयो भने आफै मार्केटिङ हुने हो कुरा हो। यसो माया धरानेले माया अब माया धरानेले माया आफै बढेर जाने हो, माया धराने खोज्दै आउँछ क्या।
बेसारले
यो मेयर साहबले जुन आज यो सङ्कल्प लिनुभयो बिडा, यसलाई हामीले पनि उहाँलाई शुभकामना दिँदै उहाँको एउटा कार्यकाल पनि सफल होस्, दुई चारवटा मेसिन यो एउटा भिजन भनौँ, कन्सेप्ट भनौँ, गाउँघरमा सबैले रोजगार पाओस्।
र
म त भन्छु अब यसमा उहाँले फिनेल सर्फहरू पनि प्रोडक्सन गर्नुभयो भने कम कोस्टमै उहाँहरूलाई उत्पादन, यो सेड यति राम्रो बनाउनु भएको छ, एउटा राम्रो उद्योगमा पनि यति राम्रो सेड मैले अहिलेसम्म देखाएको छैन।
देख्नु भएको छैन। जस्तै तपाईँले चाहिँ यहाँ हरेक साबुनको यो मेसिनहरू इन्स्टल गरिराख्दाखेरि धरानमा पनि यहाँको यो तपाईँले नै सबै यहाँको गर्नुहुन्छ होला होइन, साबुनको इन्स्टलहरू होइन। अहिले चाहिँ यहाँ उत्पादन चाहिँ कस्तो कस्तो साबुनहरू हुँदैछ होइन?
अहिले यस्तो छ नि, तपाईँको चिउरीको पनि बन्छ, सेटनल भनेर त्यो हाम्रो जडीबुटी छ नि, लेमन ग्रासहरूबाट पनि तपाईँको यहाँ फ्लेभर हो त्यो होइन, कलर तपाईँको हातमा हुन्छ, कुन कलरमा जाने हो।
हजुर हजुर,
जसरी लेमन हुन्छ येल्लोमा जान्छ, रोज रेडमा जान्छ होइन, त्यस्तै टाइपको निमको साबुन हुन्छ हरियोपनमा आउँछ, त्यो तपाईँमाथि डिपेन्ड गर्छ।
येल्लो कलरको रेड। ए भनेपछि अहिले
बेस तपाईँको यति राम्रो बेस जुन चाहिँ नुडल्स भन्छौँ, यो मेड इन इन्डोनेसियाको हो होइन, यो नुडल्सले तपाईँलाई क्वालिटी दिने हो, प्लस तपाईँको यो जुन एसेन्सहरू छ एकदम राम्रो छ सर।
ए भनेपछि अहिले चाहिँ यहाँ चाहिँ हामीले लुगा धुने र हाम्रो नर्मली भाषामा सोद्धाखेरि लुगा धुने र नुहाउने भन्ने छ, अहिले चाहिँ नुहाउने हुँदैछ होइन?
होइन, लुगा धुने होइन, होइन नुहाउने मात्र, लुगा धुने हुँदैन,
ए भनेपछि नुहाउनेलाई प्रायोरिटी छ अहिले यहाँ।
नुहाउने नै हुन्छ यो। यसमा के त लुगा धुनु पर्यो, त्यसको लागि हुन्छ, किनभने त्यो मिक्स गर्दाखेरि पोसिबल हुँदैन क्या। यसमा तपाईँको यो बुझ्नुहोस्, कास्टिक सोडाहरू छैन नि सर, प्युरिटी तपाईँको सामने छ, यहाँ त केही पनि लुकेको छैन नि। के छ
जस्तै साबुन बनाउँदाखेरि चाहिँ म्याक्सिमम् के अरे बोसोहरू मिसाउँछ भन्ने खालको कुरो हो, फ्याटहरू मिसाउँछ भन्ने छ नि।
त्यस्तो केही छैन, तपाईँको सामने हुन्छ नि यो त तपाईँको सामने छ, यसमा त केही पनि अदरवाइज छैन, सामने छ, तपाईँले नै आफ्नो हिसाबले बनाउनु।
मिसावट छैन भनौँ न, जे छ हो त्यो तरिकाको प्रोडक्ट हुन्छ भनौँ।
किनभने यो अब टाइप अफ सहकारी भनौँ, चाहे नगरपालिका म्यानेजमेन्ट कसलाई दिन्छ के हिसाबले व्यवस्था, तर राम्रोसँग व्यवस्थापन टिम बनाएर गयो भने यो दीर्घकालीन राम्रो एउटा मेसेजको रूपमा जान्छ। विराटनगरको लागि माया धराने जुन ब्रान्ड पनि राम्रो छ उहाँको होइन, एउटा सबैले माया नै गर्ने हिसाबले माया धराने राख्नुपर्छ, राम्रै हुन्छ।
जस्तै यो हेभी इक्विपमेन्ट छ नि सर होइन, यो त अब तपाईँहरूले प्रोफेसनल तरिकाले नै गरिराख्नु भएको छ।
मेसिनहरू
जस्तो यहाँ स्थानीयको टेक्निकलहरूले चाहिँ यो चलाउन चाहिँ सक्छ कि सक्दैन होला?
इजी छ, एकदम इजी छ। दुईजनाले अपरेटिङ गर्छ यो मेसिन,
दुईजनाले नै अपरेट गरेर उत्पादन हुनसक्छ। र त्यसै गरी यो
दुईदेखि अब चारजना पनि तपाईँले मेन पावर राख्न सक्नुहुन्छ, तर दुईजना चारजना पनि राख्दा हुन्छ, तर आवश्यकता छैन राख्दाखेरि अझै ठिकै छ, माइलेज पाउँछ केही छैन।
नत्र भने दुईजनाले पनि
धेरै ठुलो मान्छे चाहिँदैन कि
भन्नाले अपरेटिङ गर्नलाई दुईजनाले यहाँ सम्भवतः सक्यो।
सक्यो।
र त्यसै गरी नै जस्तै अब हाम्रो चाहिँ स्थानीय उत्पादन बेसार छ होइन, जस्तै अब र मेटेरियल्स चाहिँ हामी ठ्याक्कै लिएर उत्पादन गर्नलाई सहजीकरण हुन्छ। जस्तै यहाँको र मेटेरियल्स चाहिँ जस्तै यहाँ नेपालमा उत्पादन चाहिँ हुन्छ कि हुँदैन?
नेपालमा तपाईँलाई मैले भने नि, जसरी लेमन ग्रास भयो, चिउरी भयो, तपाईँ कुन बेसमा जानुहुन्छ? तपाईँ बजारमा त एउटा कम्पनीले 10वटा फ्लेभरमा बनाउँछ, तपाईँ केमा चाहनुहुन्छ, बेस केमा चाहनुहुन्छ, तपाईँमाथि डिपेन्ड गर्छ।
त्यो चाहिँ
निममा पनि गर्न सक्नुहुन्छ,
यहीँ उत्पादन हुन सक्छ कि सक्दैन र मेटेरियल्स चाहिँ?
पोसिबल छैन सर, धेरै ठुलो धेरै ठुलो प्रोजेक्टहरू,
पोसिबल छैन सर। जस्तै त्योबाट बाहिर विदेशबाट इम्पोर्ट गरेर त जस्तो त्यहाँ ट्याक्स भ्याट अन्तशुल्कहरू,
ठुल्ठुलो जुन करोडौँको दसौँ करोडको जुन फ्याक्ट्री छ तिनीहरूले पनि इभन बाहिरबाट यो नुहाउने साबुनको
यसमा अन्तशुल्क लाग्छ कि लाग्दैन सर बाहिरबाट इम्पोर्ट गर्दा?
मेसिनमा लाग्दैन सर,
होइन, र मेटेरियल्समा चाहिँ लाग्दैन है।
र मेटेरियल्समा लाग्दैन, र मेटेरियल्समा कहिले पनि अन्तशुल्क लाग्दैन। अब प्रडक्सनमा अब मेन्टर साहबले के पोलिसीको हिसाबले तपाईँको प्याकिङ गर्नेदेखि लिएर कति ग्राममा गर्नुहुन्छ, के गर्नुहुन्छ होइन। तर हामी पनि यही चाहन्छौँ, उहाँलाई शुभकामना पनि दिन्छौँ, राम्रोभन्दा राम्रो उहाँको होस्, यो साबुनको एउटा राम्रो मेसेजको रूपमा पनि जाओस्। सेप चाहिँ तपाईँको यो सम्झिनुहोस् ठुलो छ अलिकति, यो सानो एउटा हुन्छ नुहाउने साबुन सानो 60-70, तर यो उहाँको ठुलो साइज स्क्वायर हुन्छ।
सानो साइजमा हुन्थ्यो। भनेपछि
एकचोटि लगेपछि मान्छेले फ्यामिली प्याक भन्छ नि, फ्यामिली प्याकको रूपमा हुन्छ।
जस्तै अब एउटा साबुन म्याक्सिमम् होइन अब 50-60 ग्रामको हुन्छ भने एक्जाम्पलको लागि यो 150 ग्रामको, 150 ग्रामसम्म
यो 150, यो मलाई जस्तो लागिरहेछ,
भन्नाले
साइज हेर्नु पनि ठुलो छ त तपाईँको फ्यामिली प्याक र कस्ट इफेक्टिभ हुन्छ तपाईँलाई।
साइज ठुलो छ।
मेबी मलाई लाग्छ उहाँले धेरै रिजनेबल प्राइसमै जान्छ होला,
भन्दा भनेपछि मार्केट प्राइजिङभन्दा धेरै नै कस्ट इफेक्टिभ तरिकाले नै उत्पादन हुन्छ यो सबै।
हुनुपर्ने हो। किन भन्दाखेरि अब उहाँले कति ग्राममा प्याकिङ गरेर दिनुहुन्छ कि होइन उहाँले अवस्था।
अब कस्टिङको विषय त भोलि गएर उता छलफल होला होइन। समग्र भने पछाडि अहिलेको चाहिँ हाम्रो अनुमानमा चाहिँ
तर अहिले जुन हामीले अहिले तपाईँलाई जुन साबुन दिँदैछु, म तपाईँहरूलाई पनि अनुरोध छ, तपाईँहरू एकचोटि युज गरेर हेर्नुहोस्। फिजदेखि लिएर नुहाएर एउटा फिलिङ कस्तो हुन्छ त्यो फिलिङ पनि तपाईँहरूले लिनु पऱ्यो क्या। अनि त्यहाँपछि क्वालिटी जजमेन्ट तपाईँहरूले गर्ने हो, प्रयोग गरेपछि हो त्यो जजमेन्ट गर्न पाइन्छ त्यहाँपछि के छ बजारको यो लक्स के छ, यो के छ।
प्रयोग गरेपछि मात्रै त यसको रिजल्ट आउने हो नि। हो ओके।
म लक्सलाई नराम्रो भन्दिनँ, तर यसको जुन छ आँखाको सामने छ नि, उनीहरूको करोडौँको प्रोजेक्ट छ होला होइन, अरू हिन्दुस्तान लिभरको पनि होला, नेपाल लिभरको पनि होला भने, तर त्यो भन्दाखेरि पनि तपाईँको यो एउटा होममेड टाइपको भनौँ न, घरेलु होममेड घरेलु प्रडक्ट
प्रोजेक्टहरू होला, घरेलु प्रोडक्ट भनौँ न यो
भनेपछि तपाईँले भन्न खोज्नुभएको पहिलादेखि चलाइआएको लक्स साबुन त्यसले चाहिँ अहिलेको क्वालिटी हिसाबले चाहिँ कम्पिटिसन गर्न सक्छ भन्ने कुरा।
कम्पेयर गर्न मिल्छ, तपाईँले कम्पेयर गर्न मिल्छ।
कम्पिटिसन
त्यहाँपछि जजमेन्ट क्वालिटीको हिसाबमा त्योभन्दा 21 नै हुन्छ, 19 हुँदैन, 20-21 भन्छ नि,
मिल्छ क्वालिटीको हिसाबमा।
20-21 भन्छ।
21 हुन्छ तपाईँको। तपाईँले प्रयोग गरेर
हजुर
एकछिन
ल ठिक छ, हामी
एकचोटि हामी जाउँ न त त्यहाँ। ल फेरि पनि हामी यहाँ जाँदैछौँ यो मेसिन खो अझै पनि गन्ध चाहिँ आइरहेछ त फेरि।
घुम्यो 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 त। ए लु अहिले उयो त्यो कडाङ कडाङ झरेको भनेको त्यही हो।
त्यसरी रोक्ने
उल्टो अर्कोपट्टि चाहिँ घुमाउनु घुमाउनु अर्कोपट्टि चाहिँ हो, त्यहाँ चाहिँ घुमाउने रहेछ, हो त्यहाँ चाहिँ घुमाउने रहेछ।
यो नि बेल्ट छुटिन्छ है, यो उयो कनेक्सन यस्तो
हो त्यो चाहिँ अड्क्यो, अब अड्क्यो नि त। त्यहाँपट्टि घुम्छ कि अर्कोपट्टि चाहिँ घुमेन क्या।
फेरि खायो है बेल्ट, यो
फेरि खायो।
बेल्ट खाइसक्यो।
यो यसरी चाहिँ घुम्नुपर्ने होला क्या, यो
चला एकचोटि
बाई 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 बाई।
घुम्दैन घुम्दैन।
हुँदैन।
खायो।
भनेपछि यो एकचोटि खोलेरै हेर्नुपर्ने हो तपाईँहरूले।
यो मेसिनलाई एकचोटि हेर्ने बेला अब
किनकि क्रडाङड्याङ त्यो आवाज आएको थियो नि यहाँभित्र, त्यो बल्टु यहाँ छिरो होला क्या, किनकि अगाडि त यो रन भइरहेको थियो नि त।
यहाँ त अब कहीँबाट हामीले खसाएर छिर्ने ठाउँ त छैन।
होइन, भित्रै यिनीहरूको इरोर होला नि त भित्रैको त्यो हुन्छ नि, म्यानुफ्याक्चर इरोर।
पल्लोपट्टि के छ? न न न, मैले भन्नु खोजेको पर
विचारमा चाहिँ भोल्टेज नपुगेको त होइन होला।
होइन होइन, त्यो चल्छ
त्यो होइन कि भोल्टेज ठिक छ कि यो अड्किएको छ, यो अड्किएकोलाई नि मैले भन्नु
यो अड्किरहेको छ क्या।
यो हामीले यो खोल्नु त अनि कहाँ हामीले त
खोजेको होइन, यो मिल्दैन कि मैले भन्नु खोजेको कि